देशभर भइरहेको अविरल वर्षाका कारण यतिबेला ठाउँ ठाउँका सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले दिएको पछिल्लो जानकारी अनुसार सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक, काभ्रे र काठमाडौँ आउने जाने सडकहरू केही पूर्ण रूपमा बन्द त केही एकतर्फी रूपमा सञ्चालनमा रहेका छन्। काभ्रेको अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्ड स्थित फकुचामा आएको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। उता रसुवाको पासाङ लामो राजमार्ग अन्तर्गत नेपाल चीन जोड्ने मार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। यता सिन्धुपाल्चोकको अरनिको राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। सङ्खुवासभा स्थित कोसे राजमार्गका दुई खण्ड पूर्ण रूपमा अवरुद्ध भइरहेका छन्। निरन्तर वर्षा भइरहेकाले काहीँ जलमग्न अवस्था पनि सिर्जित भएको छ। त्यसैगरी जलमग्न हुनेमा काभ्रेको बनेपा साँगा सडक खण्ड अन्तर्गत फुल बजारमा जलमग्न भएको छ। सवारी आवाजातमा पनि केही कठिनाई आइरहेको छ भने पनौती बनेपा सडक खण्ड स्थित धनेश्वर पुल नजिकै पनि डुबानमा परेको छ। त्यसैगरी नाला सडक खण्डमा पनि केही सवारी आगमनमा केही असहजता परिस्थिति भए तापनि कठिनाइपूर्वक सवारी साधनहरू चलिरहेको नेपाल प्रहरीले जनाएको छ।